भ्रष्टाचार विरोधी गतिविधि सञ्चालन हुँदै जाँदाखेरि धेरै तपाईहरुका नेता कार्यकर्ताहरूमा हतकडी लाग्ने भए। अहिले जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन्, जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन्, उनीहरूलाई बचाउनको निम्ति मिल्नु हो भन्ने जनतामा पर्याप्त आशंका छ, प्रमाण पनि छैन। कानुनले संविधानले नचिनेको कार्यालयको अङ्कुश मार्फत के गरिएको छ, ओली सरकारलाई नियन्त्रण गरिएको छ, जनताको चाहिँ जनमतको अपमान गरिएको छ। त्यो सोचिचारिता हो, निरङ्कुशता हो। दुई दलीय अहङ्कार पछिल्ला गतिविधिहरूले पुष्टि गर्छ। दुई दलीय अहङ्कार, दुई दलीय निरङ्कुशता, उहाँहरू मिलेपछि सब चिज हुन्छ। तपाईँहरू त मिल्नुभयो, तर तपाईँहरूको जो गठबन्धन छ त्यसलाई जनताले अस्वीकार गरेको छ, अनुमोदन गरेको छैन। किनभने केपी ओली सरकारमा जाँदा 7 खरब नेपालको ऋण थियो, सरकारबाट बाहिरिँदा 18 खरब भयो, 11 खरब ऋण बढ्यो। तर 11 खरब ऋण कहाँ सदुपयोग भयो या दुरुपयोग भयो? हो, संस्थागत भ्रष्टाचारसँग सम्बन्धित विषय जोडेर ठुल्ठुला भ्युटारहरू, अरबौँका भ्युटारहरू बने जो अनुत्पादक। एउटा बिजुली चल्ने कम्पनी, पानी जहाज कम्पनी, रेलवे कम्पनी, मैले सुन्दैछु रेलवे कम्पनीको घाटा 5 अरब, काम त केही छैन। पानी जहाज कम्पनी 2 अरब, त्यहाँ राजनीतिक केन्द्र, भर्ती केन्द्र बनाइएको छ, अनावश्यक जागिर खुवाइएको छ भने चाहिँ फजुल खर्चमा गएर ऋणको बोझ मुलुकलाई बोकाउनु हुँदैन भन्ने मान्यतामा हामी प्रश्न छौँ। तर राँगा भैँसीका मासुहरू निर्यात गर्ने लिखित सहमति भएको छ, त्यसको कार्यान्वयन प्रक्रियामा चाहिँ हामीले अहिले ठोस एउटा चाहिँ कार्यविधिहरू तय गर्नुपर्ने, सहमति गर्नुपर्ने, विगतको सरकारको तर्फबाट गरेका जो निर्णयको व्यवहारिक कार्यान्वयनको प्रक्रियामा एजेन्डा हुनु गरेका छौँ। भ्रष्ट दलाल, भूमाफिया र बिचौलिया मैत्री चाहिँ गतिविधिहरू सरकारले गर्दैछ। त्यसकारण यसै सन्दर्भमा भारत भ्रमणको असफल प्रयत्नपछि चीन भ्रमण हुँदैछ नेपाल सरकारको तर्फबाट सामान्य प्रधानजीको। स्वभावैले यो सरकारको निर्माण प्रक्रियादेखि नै विषयहरू विवादित हुँदै गएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरणको गठजोड नै यो वर्तमान ओली सरकार हो भन्ने मान्यता जनतामा स्थापित छ। यो गएका 4 महिनामा सरकारको तर्फबाट गरेका एउटा पनि राम्रा कामहरू, सकारात्मक काम एउटा पनि मान्य मन्त्रीज्यूहरू, सामान्य प्रधानज्यूहरूलाई सोद्धा पनि भन्न सक्ने परिस्थिति छैन। चीन भ्रमण चीनले इच्छाएको भ्रमण होइन, अहिले हाम्रो आवश्यकता बमोजिमको भ्रमण पनि छैन। चीन भ्रमणको एजेन्डा पनि तय भएको छैन। सम्बन्धित रहेर बीआरआई नेपाल सरकारले स्वीकारेको परियोजना हो। सरकार भनेको अविच्छिन्न संस्था हो, उत्तराधिकार संस्था हो। सरकार महँगो ब्याज दरमा ऋण लिएका छौँ, फेरि ऋण लिने बित्तिकै बिग्रिन्छ भन्ने होइन। भले ऋण लिएर त्यसको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने राख्नुभयो, मसँगै जोडेर सुनको पशुपतिको सुनको जलरी भनेर राख्नुभयो, मैले बोल्नै पर्ने हो, यो असान्दर्भिक जस्तो पनि हुन्छ, तर उहाँले उठान गरिसक्नुभयो। जति बेला सुनको जलरी राख्ने निर्णय गरिँदै थियो त्यो निर्णय आफै गलत थियो। कोरोनाको महामारीमा जनता परेका थिए, एउटा अक्सिजन सिलिन्डर किन्न सक्ने स्थिति थिएन, भ्याक्सिन चाहिँ किनेर लाउन सक्ने स्थिति थिएन। करोडौँको 111 केजी सुन त्यहाँ दिइएको छ, 111 केजी सुन लगाउने निर्णय गरिएको छ करोडौँको। त्यो असान्दर्भिक थियो। त्यति मात्र होइन, पशुपति विश्व सम्पदा सूचीमा परेको चाहिँ मन्दिर हो। विश्व सम्पदा सूचीमा परेको मन्दिरमा केही पनि बदल्न पाइँदैन। त्यहाँ चाँदीको जलरी थियो, वर्षौँदेखि चाँदीको जलरी थियो, सुनको जलरी राख्न हुँदैन भनेर सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको थियो। विश्व सम्पदा सूचीबाट पुरातत्व विभागले त अस्वीकार गर्थ्यो नै। सम्मानित सर्वोच्च अदालतको चाहिँ निर्णय विपरीत तत्कालीन चाहिँ प्रधानमन्त्री कमरेड केपी ओलीले के गर्नुभयो, जलरी राख्ने निर्णय गर्नुभयो। जलरी राखिसक्दा पनि के भयो भन्दा जलरीमा 96 किलो 800 ग्राम सुन प्रयोग भयो, बाँकी सुन के गर्ने भन्दा त्यो तल चाहिँ रिङमा प्रयोग गर्ने 11 किलो सुन भनेर चाहिँ लिखित निर्णय भएको छ। पछि रिङ पित्तलकै छ, जलरी पित्तलको भनेको थिइनँ मैले। 11 किलो सुन रिङमा चाहिँ जो सुन चाहिँ पित्तलको रिङलाई सुनको रिङ बनाउने भनेर 11 किलो सुन छुट्याइयो, तर त्यो 11 किलो सुन के गयो, अपचलन भयो। हो, अपचलन भइसकेपछि त्यो बहस उठान भयो। महालेखाको प्रतिवेदन छ, तत्कालीन चाहिँ पशुपति क्षेत्र विकास कोषको चाहिँ अब बहुमत पदाधिकारीको निर्णय छ, त्यहाँ चाहिँ प्रधानमन्त्री मातहत कार्यालयकै चाहिँ एउटा अङ्ग छ त्यो, हो, सार्वजनिक खरिद यसको एउटा चाहिँ अङ्ग छ त्यो, त्यसको पनि निर्णय छ। त्यहाँ अपचलन भयो, 11 किलो सुन हरायो भनिसकेपछि मैले संस्थागत भ्रष्टाचारको नमुना पेस गर्दै जाँदा Yeti, Omni, white body, Giribandhu tea estate, नक्कली भुटान शरणार्थी प्रकरण, एउटा स्वास्थ्य सामग्रीको अरबौँ भ्रष्टाचार, सँगसँगै पशुपतिको जलरी लास्टमा मैले बोले हो। त्यो करोड केपी ओलीले खानु संस्थागत भ्रष्टाचार उहाँकै सरकारको नेतृत्व पालामा बोल्दै जाने क्रममा पछिल्लो समय के भयो, 11 किलो सुन हरायो। त्यो 11 किलो सुन मैले भनेको छ 96 किलो 800 ग्राम सुन ललितपुरमा गालिएको छ। पछि हामीले बस उठान गरिसकेपछि 11 किलो सुन ग्वार्खुमा गालिएको छ। त्यसपछि 13 जनाको नाम त्यो चाहिँ अब जलरीमा लेखिएको रहेछ, त्यसलाई स्प्रे गरेर हटाइएको छ। त्यसपछि त्यो हटाउने क्रममा त्यहाँ स्प्रे गरेको, त्यति गर्दा पनि थप्दा पनि नपुगेपछि के गरेको छ, 2 किलो झाडु लाउँदा, 2 वर्षपछि झाडु लाउँदा भेटियो भनेर 2 किलो थपिया छ। त्यसो गर्दा पनि नपुग्दा के भयो, अनि 2.5 किलो सुनको चाहिँ विशेष अदालतमा मुद्दा दर्ता भयो र उहाँहरू जेल जानुभयो। अनि मैले बोलेको कुरो गलत थियो भन्न खोजे, गलत रहेछ त, गलत रहेछ। अनुसन्धान प्रक्रियामा मुद्दा दर्ता भएर जेल बसेर सदस्य सचिवहरू निस्किनु भएको छ, यति थप्दा पनि पुगेको छैन। त्यहाँ मैले जोड्न त्यहाँ ओलीजीलाई मात्र दोष लगाउन खोजेको थिएन, त्यो निर्णय गलत थियो, असान्दर्भिक थियो, विश्व सम्पदा सूचीमा परेको थियो, त्यहाँ सामान्य अदालतको विरुद्धमा थियो, यो गर्न हुँदैन थियो भन्ने सन्दर्भमा मैले विषयवस्तु उठान गरेँ हो। यो मैले बोल्नै पर्ने बाध्यता भएर बोलेँ। यसै सन्दर्भमा मैले अन्त्यमा पनि भन्न चाहन्छु, नेपालको परराष्ट्र नीति अवलम्बन गर्ने प्रक्रियामा हाम्रो साझा सहमति हुनुपर्छ, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हुनुपर्छ, होइन। ऋण चाहिँ महँगो ब्याजमा हामीले ऋण लिन सक्दैन, हामीलाई राम्रोसँग थाहा छ, तर कमसेकम ब्याज दर सस्तो बनाउन अनुरोध गर्ने होला नि, कूटनीतिक ढङ्गले वार्ता संवाद गर्ने होला नि, बाहिर बजारमा हल्ला गरेर हुन्छ, राजनीतिक दलको बिचमा यहाँ नेपालमा चाहिँ पक्ष विपक्ष भएर हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने विषयमा हामीले जति जिम्मेवार हुनुपर्थ्यो यो सरकार जिम्मेवार देखिँदैन। असाध्यै गैर जिम्मेवार, असाध्यै अपरिपक्व कूटनीति, असाध्यै चाहिँ अब अराजनीतिक प्रकृतिको चाहिँ एउटा बहसको उठान भएको छ। यो बहसले हाम्रो मुलुकलाई फाइदा गर्दैन, चीनसँग हाम्रो सम्बन्ध सुदृढ पनि हुँदैन। त्यसकारण चीनसँग हाम्रो चाहिँ मित्रवत व्यवहारको निम्ति सुदृढ सम्बन्ध, प्रगाढ सम्बन्ध स्थापित गर्नै पर्छ, त्यो आवश्यकता छ। एमआरआई के चाहिँ हाम्रो बीआरआई परियोजना पनि हाम्रो आवश्यकता छ। हाम्रो मुलुकको हितलाई केन्द्रमा राखेर, विकास समितिलाई केन्द्रमा राखेर, होइन, सुशासन समिति र सामाजिक न्याय प्रदान गर्नको निम्ति आवश्यक पर्ने चाहिँ ऋण सफ्ट लोन भनिन्छ। सफ्ट लोन भनेको कमसेकम सके अनुदान, नसके पनि अरूले अरू वर्ल्ड ब्याङ्क एडिबीलाई तिर्ने ब्याज दरभन्दा कम ब्याज दरमा चाहिँ हामीले बीआरआई अन्तर्गत परियोजना स्वीकार र विकास समितिसँग जोडेर हाम्रा भूमिका निर्वाह गर्नुपर्छ। यो विषयमा यो सरकारले त्यतातिर जाने देखिँदैन। उहाँहरूले एजेन्डा बिन घुमाइ भएको नाताले गर्दा यो अनुपयोगी, अनुत्पादक, असान्दर्भिक सम्बन्ध बनाउने होइन, सम्बन्ध बिगार्ने भ्रमण चाहिँ को रूपमा मैले परिभाषित गरेको छु। धन्यवाद, नमस्कार। ए ठिक छ। यहाँले जो कम्बोडियासँग सम्बन्धित प्रश्नहरू उठान गर्नुभयो, मैले अलिकति त जोड्नै पर्छ। कमरेड केपी ओली मलाई याद आयो, 2073 सालमा प्रधानमन्त्री हुँदा एनसेलले नेपाल सरकारलाई राजस्व 20 अरब तिर्नुपर्ने, 20 अरब राजस्व नतिरे नवीकरण नगर्ने विषयमा उहाँले के गर्नुभयो भने प्रत्येक वर्ष 4-4 अरब किस्ताबन्दीमा चाहिँ राजस्व तिर्ने, तर नवीकरण गर्ने भनेर नवीकरण गरियो। 73 देखि 80सम्म 20 अरब राजस्व तिरेन एनसेलले। हामीसँग लुट्नु लुट्यो, कमायो, अरबौँ मुनाफा कमायो, खरबौँ कमायो, तर राजस्व तिरेन। राजस्व तिर्नुभन्दा कमिसन दिने, राजस्व मार्ने। कमिसनमा आधारित राज्य प्रणाली छ अहिले, राजस्वमा आधारित छैन, होइन। चाहे त्यो विद्युतको चाहिँ बकौता महसुल 22 अरब 26 करोड भनौँ, राजस्व नतिर्ने कमिसन दिने, अख्तियार प्राप्त संस्था र नेताहरूलाई दबाब र प्रभावमा राख्ने जो बिचौलियाको चरित्र छ, त्यो बिचौलियाको चरित्र यो एनसेल प्रकरणमा पनि झल्किन्छ। त्यसै गरी कर्ण प्रचण्डको पालामा के भयो, अब नवीकरण गर्नुपर्ने हो उहाँ प्रधानमन्त्री हुँदा। हामीले भन्यो 20 अरब जो 73मै तिर्नुपर्ने 20 अरब, त्यो 20 अरब नतिरिकन नवीकरण नगर्ने एउटा अडान लिइसकेपछि तत्कालीन मलाई लाग्छ 81 वैशाखतिर लाग्छ 4 अरब चाहिँ एनसेलले के गर्यो, राजस्व बुझायो। त्यो गरेर पनि हामीले 20 अरब नबुझाइकन नवीकरण गरिन्न, अडान लिँदा लिँदै सरकार ढल्यो। सरकार ढलिसकेपछि के भयो, कर्ण केपी ओली नेतृत्व सरकारले नवीकरण गरिदियो, 20 पैसा पनि नलिकन नवीकरण गरिदियो। भाषा त्यही पुरानै 73कै भाषा, किस्ताबन्दीमा प्रत्येक वर्ष 4 अरब तिर्ने, फेरि उधारो। त्यस कारणले कहीँ न कहीँ एनसेलसँग उहाँको कहीँ मित्रवत व्यवहार छ भन्ने आशंका व्यक्त गर्न सकिन्छ। यसको अर्थ कम्बोडियाको 32 अरबसँग उहाँको साइनो छ कि छैन? अब विषय त उठो, नक्कली हो कि सक्कली हो त्यो त छानबिन गर्नु पर्ला नि, अनुसन्धान गर्नु पर्ला नि।
यो माओवादीको भनाइ चाहिँ के हो यो विषयमा?
होइन, मैले एकछिन मैले भन्न खोजेँ माओवादी होइन, म नागरिक भएको नाताले सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्री पनि हो, उहाँ नागरिक पनि हो।
पार्टीको धारणा चाहिँ के हो?
होइन, पार्टीको धारणा मैले भन्दैछु त, विषय उठान भइसकेपछि अब अनुसन्धान हुनु पर्यो। हो, सक्कली हो या नक्कली हो, सिआइबीले छानबिन गर्नु परेन, सिधै नक्कली हो भन्ने नि, नक्कली हुन सक्छ अथवा सक्कली हुन पनि सक्छ नि त। अनुसन्धान प्रक्रियामा नलगिकन आरोपितलाई जेल हाल्ने र सिधै चाहिँ अब निरङ्कुश शैलीमा यो एकदम नक्कली थियो भन्ने कुरा चाहिँ के छ, त्यहाँ पनि केही समस्या छ भनेर बुझ्नुपर्छ। हो, कानुनको कठघरामा त उभिनै पर्छ। अब होइन, छानबिन हुनुपर्छ भन्ने मान्यता हो, होइन। एनसेल प्रकरणमा कहीँ न कहीँ उहाँहरूको चाहिँ अब निकटता छ, होइन, बिजौलियासँग उहाँहरूको अलि गहिरो प्रेम छ, सम्बन्ध छ भन्ने कुरा त हिल्टन होटलका मालिकदेखि, होइन, बिजौलिया चाहिँ यो विद्युत व्यक्ति नतिर्नेहरूदेखि पछिल्लो समय लीला वल्लभ अधिकारीको चाहिँ उन्मुक्तिसम्म आउँदा हामीले त आरोप त लाउन सकिन्छ, आशंका व्यक्त गर्न सकिन्छ। त्यो आशंका मात्र चाहिँ हो, त्यसलाई प्रमाणित गर्न चाहिँ यो ठिक हो या गलत हो, त्यो कृत्रिम हो या प्राकृतिक हो, सक्कली हो या नक्कली हो भन्ने विषयमा अनुसन्धान आवश्यक छ। अनुसन्धानको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने कुरा माओवादीको प्रष्ट धारणा छ। धन्यवाद।